साह्रै ड्राइभिङमा पोख्त हुँदो रहेछ एकदम।
हेलो, हाई,
हेलो, कस्तो लागिरहेछ ड्राइभिङ गर्दाखेरि, कस्तो अनुभव भइरहेछ?
नमस्कार है। एकदम एकदम एक्सलेन्स एक्सपिरियन्स, एकदम एक राम्रो एक्सपिरियन्स।
उहाँको एकदम गाडी हाँकाइ साह्रै राम्रो यस्तोमा पनि।
ल है साथीहरू, अब हामी यहाँबाट हेटौँडाबाट फर्केको छु। अहिले हामी भीमफेदी बजारमा छौँ। भीमफेदी बजारबाट हामी फेरि अब माथितिर उकालो लाग्नेछौँ। यो उकालो यहाँ बजारबाट ट्याक्कै हामी फेरि उकालो लाग्नेछौँ। उकालो माथि देउरालीसम्मको भिडियो हामी बनाउनेछौँ।
ल
अब हामी यहाँबाट स्वाट्ट उकालो माथि, यहाँबाट स्वाट्ट उकालो माथि भीमफेदीबाट उकालो देउरालीतिर लाग्ने।
यो भीमफेदी उकालो यो ल यसो गाडी आउँदैछ उता माथिबाट, यो पुलबाट हामी अब उकालो लाग्छौँ। तर माथि उकालो घुम्दै घुम्दै हिँड्छौँ। ल अब
तर अब गाडीमा छिरिहाल्नुहोस् त।
हामी गाडीमा छिरिहाल्यौँ। ल उहाँ अब गाडीमा बसेर अब स्टार्ट हुँदैछ।
ल हुन्छ।
अब यो तल्लोपट्टि पसल यहाँ छ, यहाँबाट अब ठ्याक्कै उकालो लाग्यो। यहाँ एउटा सब डिभिजन वन कार्यालय भीमफेदी रहेछ यो, हात्तीसार सङ्ग्रहालय भनेर यहाँ राखेको छ यो। यहाँबाट हामी सारा यसरी आउँदैछ हिँड्यौँ हामी। ल
टोपी चाहिँ अलिकति यता है,
कति यो त साह्रै डिस्टर्ब भयो, नल्याए पनि नहुने, ल्याए पनि नहुने पर्छ।
गियर लाउन अलिकति अप्ठ्यारो भयो।
घाम लाग्ला भने घाम त्यसो लाग्यो भने लाउनु पर्ने ल्याएको, घाम खास लागेन तर गर्मीको नलाए पनि
अब यो भीमफेदीको यो जीर्ण पुल सानो मात्रै एउटा गाडी मात्रै सुरु यहाँ फेरि यो गाडीको चक्का पनि ठ्याक्कै लिकमा राख्नुपर्ने छ।
लिकमा राखेँ भने यो भीमफेदी खोला।
लिकमा राखेन भने ओहो पुल पनि पुरै जीर्ण हुन्छ अरे।
ल खाना होटल, यहाँ चार्जर पनि रहेछ। अब हामी ठ्याक्क देउरालीसम्म यो भिडियो क्याप्चर गर्नु पऱ्यो।
यो उकालो ड्राइभिङ घुम्ती एकदम अचम्मको घुम्ती छ यो भीमफेदीको उकालोमा। यो घुम्तीमा ड्राइभिङ कस्तो हुँदछ आज यो अनुभव पनि हामी लिँदैछौँ। यो भिडियो गरेर यो हामीले हाम्रो च्यानलमा अपलोड गर्नेछौँ। यो उकालोमा यो एकदमै रिस्की चुनौतीपूर्ण ड्राइभिङ छ यो भीमफेदीको उकालो।
हल्का पानी छुटाएको अवस्था, पानी अलिअलि पर्ला जस्तो पानी माथि हामी लाग्दैछौँ। माथि पानी परे परे जस्तो अनुभव भएको छ।
ल
कोटी सल्लाहको यो बाटो क्षेत्र अरे यो पनि पुग्यो।
कति मिनटमा पुग्दो रहेछ हामी देउराली हेर्नु त।
अब 3 मिनट यहाँ 4 मिनट भयो यहाँबाट।
तल बजारबाट आएको 4 मिनट है,
तर बजारमा एउटा 2 मिनट भयो, 4 मिनट भयो, 4 मिनट
20-25 मिनट त लाग्छ होला। अरू भन्दा नि
बढी लाग्छ होला। उकालो छ, ठाडो उकालो छ। उकालो मात्र नभएर फेरि घुम्ती पनि छ, यो घुम्ती पनि खतरा घुम्ती छ।
घुम्ती पनि बाटो पनि फेरि सानो नबजाएको भए भिडियो हल्लेर भिडियो चाहिँ राम्रो चाहिँ आउँदैन होला।
अलि खाल्डा खुल्दो छ,
जस्तो सुकै
खाल्डा आएपछि धसेको धुसेको हुन्छ।
सक्दो प्रयास, भिडियो राम्रो बनाउने प्रयासमा छु।
औ यहाँ त डेन्जर फाल्टो रहेछ। ओहो ल, गाडीको
ट्याक्क गर्छ।
नाक पनि छ भुइँमा।
यहाँबाट हेर्दाखेरिको भ्यू यो
ओहो यहाँनिर हो कि डेन्जर, यो त सानो बाटो।
भीमफेदीको यो एकदम साँगुरो बाटो आउँदैछ। यो यहाँ साँगुरो भनेर पनि लेखेको गर्दा छ, सङ्केत गर्दा छ। यहाँ हल्का पानी परेको छ। पुरा कुहिरो भनेर बादल लागेको छ यहाँ।
यहाँको घुम्ती चाहिँ अचम्मको है, सानो सानो घुम्ती।
एकदम सानो घुम्ती ठुलो खटक्कै घुम्ती क्या त्यो।
बजार एरिया
यहाँ सानो बजार एरिया छ। अब हामी सानो एकदम सानो बाटो हिँड्दैछौँ।
हो। यहाँनिर फेरि अघि नाक जोत्लो गाडीको
अब गर्दै हिँड्छ अब।
अलिकति बिस्तारै ल्याउनु पर्ने।
के हो यो बाटो चाहिँ अलमोस्ट पिच छ, राम्रो छ, पुरा साँघुरो। कतै एक लेनको मात्र बाटो छ, कहीँ कहीँ मात्र दुई लेन छ।
यत्तिकोसम्म भयो नि भन्ने नि है जहाँ चाहिँ।
लामखुट्टे दुई चारजना लामखुट्टे टोकेको छ, टाउकोमा टोकेको छ। एकछिन त्यहाँ बसेको
अलिकति सिधा गरेर खिच्नुहोस् है सर।
ए एकदम यहाँ हरेस लागेको सिधा आयो मैले, सिधा यहाँ पुरै सपोर्ट दिइरहेको छु मैले।
यो बजार सानो। ए
त्यो घचक्क भन्दाखेरि मात्रै यो मोबाइल चल्ने हो, नभए
ल यहाँ चाहिँ कति साङ्ग्रो छ बाटो, एउटै गाडी मात्रै छिर्ने।
कस्तो राम्रो भइरहेको छ।
औ
उकालो टर्निङ सँगसँगै उकालो पनि छ, एकदम ठाडो उकालो। अनि त्यसमा पनि एकदम घुम्ती, खतरा घुम्ती छ यहाँ।
तर अहिले पिच राम्रो भएर चाहिँ अलिकति सजिलो भएन, नत्र अन्त पहिले पहिले त साह्रै डर लाग्दै थियो है। पिच पनि बिचमा त सुरु थियो।
यहाँनिर हो कि घुम्ती, अब यहाँ र अलिकति माथि हो कि खतरा घुम्ती चाहिँ।
घुम्ती त ठाउँ ठाउँमा छ कि खतरा खतरा घुम्ती त ठाउँ ठाउँमा, अझ साँगुरो घुम्ती आएको छैन जस्तो छ।
अझ आएछ हो।
साँगुरो घुम्ती त आउनै भयो।
पछाडि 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 एउटा बाइक पनि आउँदैछ पछाडि। गियर पनि एकमा दिउँ भने बढी हुने, दुईमा दिउँ भने पिकअप।
दुई मध्ये पनि न
अब चाहिँ गएको
दुईमा जान्छ होला यो त।
दुईमा तानिरहेको छ तान्नु चाहिँ, तर कहिलेकाहीँ चाहिँ टर्निङबाट गर्दाखेरि चाहिँ
टर्निङमा चाहिँ एक हाल्नुपर्छ, खाडो टर्निङमा
मैले दुईमै त गरे हो नि त अघि, त्यही भएर त्यस्तो हो।
दुईमा ऊ हिँडिन्छ नि फेरि।
यो बाइक दुईमै काट्यो के, दुईमै काटेर अब यहाँबाट आउँदाखेरि फेरि अब अलिकति दिनु पऱ्यो। एकमा गरे उहाँ उहाँ हुने,
दुईमा गएर भयो भने एकमा गएर वहीँ वहीँ गएर
एक गइ हुने, दुईमा गरे बिस्तारो मात्रै जाने। अब चाहिँ यो डाँडा हो, अब चाहिँ गइरहेछ ल।
राम्ररी ठाडो उकालोमा पछि मजाले ड्राइभिङ गरिरहनु भएको छ उहाँले। उहाँ साह्रै ड्राइभिङमा पोख्त हुँदो रहेछ एकदम।
हेलो, हाई,
हेलो, कस्तो लागिरहेछ ड्राइभिङ गर्दाखेरि, कस्तो अनुभव भइरहेछ?
नमस्कार है। एकदम एकदम एक्सलेन्स एक्सपिरियन्स, एकदम एक राम्रो एक्सपिरियन्स।
उहाँको एकदम गाडीको हाँकाइ साह्रै राम्रो, यस्तोमा पनि
खतरा घुम्ने दुइटा गयो है, दुई तिनवटा बाँकी छ त्यस्तो खतरा।
ए आउँदैछ अझै।
ल यहीँबाट फेरि पर्लक्कै उकालो ल।
पल्लक्कै
ओहो
कालमा यहाँ के को जाम
ओहो, ल के भयो यार, यहाँ त जाम पो भएको ल।
ए जाम भयो यहाँ, लामै जाम छ।
ल अब इन्डिङ गर्नुहोस्। गाडी एक्सिडेन्ट भएर गाडी ठोकेर जाम भएको अवस्था है। यो भीमफेदीको उकालो, यो भीमफेदीको उकालोमा गाडी एक्सिडेन्ट भएर, गाडी र बाइक ठोकेर एक्सिडेन्ट भएर यो जाम भएको अवस्था छ है। यो अवस्था हेर्नुहोस् ल।